सभापतिज्यू, मान्य सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सचिवज्यूहरू, अरू कर्मचारी साथीहरू, पत्र अहिलेसम्मको कुल बेरुजु भनेको 13 अरब 24 करोड 70 लाख बेरुजु छ। यसमा नियमित गर्नुपर्ने को वेटेज चाहिँ बढी छ, 7 अरब 12 करोड नियमित गर्नुपर्ने, 6 अरब 3 लाख असुल गर्नुपर्ने र पेस्की 12 करोड 56 लाख रहेको छ यो कुल बेरुजुमध्ये। र अहिलेसम्म यो आर्थिक वर्षमा बेरुजु फर्छेटको प्रगति अलि निराशाजनकै छ। 36 करोड 15 लाख 60 हजार मात्रै हामीले फर्छेट गर्न सकेका छौँ। त्यसै यो फर्छेटको प्रतिशत तुलना गर्ने हो भने 2.73% मात्रै फर्छेट भएको अवस्था छ। र यो मन्त्रालय अन्तर्गत विभिन्न निकायहरू, विभिन्न भूमि व्यवस्थापन विभाग, नापी विभाग, सहकारी विभाग, प्रशिक्षण केन्द्र, भूमि आयोग लगायतका निकायहरूमध्ये अब यो भूमि व्यवस्थापन तथा अभिलेख विभाग र अन्तर्गतका निकायहरूको बेरुजु को वेटेज चाहिँ मात्रै झन्डै 79% छ, 1% मात्रै अन्य निकायहरूको छ। भनेपछि यो भूमि व्यवस्थापन विभाग र अन्तर्गतका विशेष गरेर मालपोत कार्यालयहरूको बेरुजु चाहिँ उच्च रहेको छ। र यो उच्च रहेका मालपोत कार्यालयहरूमा अहिले यसलाई हामी भूमि प्रशासन कार्यालय भनेर भनेका छौँ। चाबिल काठमाडौँको, दिल्ली बजार, ललितपुर, कलङ्की, महोत्तरीको पनि बढी नै छ। त्यस्तै भक्तपुर, मोरङको बेलबारी, चितवनको यो भूमि प्रशासन कार्यालय, त्यस्तै गरेर विराटनगर, पर्सा, सिराहा र बारा, यी चाहिँ अलिक उच्च यो बेरुजु भएका कार्यालयहरू रहेका छन्। र यो हाम्रो मन्त्रालयको यो बेरुजुको प्रकृति हेर्दाखेरि यो खर्चसँग सम्बन्धित छैन, किनभने यो एकदम न्यून बजेट विनियोजन हुने र खर्चमा खासै बेरुजु आएको चाहिँ छैन, त्यति उल्लेखनीय छैन। यो राजस्व असुलीको क्रममा चाहिँ झन्डै वर्षमा 50 अरब राजस्व चाहिँ असुली गर्छ यो मन्त्रालयले। यो असुली क्रममा चाहिँ मलेपाबाट लेखा परीक्षण हुँदाखेरि उठाइएको मुख्य मुख्य बेरुजुहरू भनेको यो जस्तै यो आयकर को विषयमा आयकर असुल नगरेको भन्ने विषय छ। र महालेखाको कार्यालयको चाहिँ अडिटरज्यूहरू र हाम्रो चाहिँ कार्यालयका कर्मचारीको साथीहरू बिचमा अलिकति यसमा कतिपय विषयहरूमा अलिकति फरक फरक चाहिँ मत पनि रहेका छन्। र यसमा चाहिँ कस्तोलाई व्यवसाय भन्ने, कस्तोलाई घरायसीको परिभाषाभित्र राखेर होइन जग्गा चाहिँ बिक्री गर्दाखेरि कतिवटा जग्गासम्म बिक्री भयो भने त्यसलाई व्यवसाय भन्ने, कतिवटा जग्गा भन्दा बढी बिक्री भयो भने चाहिँ त्यसलाई व्यवसाय भन्ने विषयमा पनि अलिकति मतभेदहरू रहिरहन्छन् होइन। त्यो कारणले गर्दाखेरि पनि यस्ता चाहिँ आयकर असुल गर्नुपर्ने भनेर उल्लेख भएका बिरुजहरू पनि छन् होइन। फेरि आयकरको रेट पनि 36%सम्म असुल गर्नुपर्ने भनेर यो असुल गर्न पनि एकदमै अव्यवहारिक चाहिँ भइराखेको छ। यो विषयहरू पनि सार्वजनिक लेखा समितिमा एकदम गहिरोसँग छलफल हुन जरुरी म देख्छु। त्यस्तै गरेर अर्को यो पुँजीगत लाभकरको विषयमा पनि छ। पुँजीगत लाभकर असुल नभएको भनेर उल्लेख पनि भएको छ। कतिपय विषयहरू जायज पनि छन्, कुनै पनि कतिपय विषयहरू कानुनी रूपमा एकदम अस्पष्ट पनि छन्। जस्तै रियल इस्टेटको विषयमा अहिले पनि त्यो पुँजीगत लाभकर असुल गर्ने विषयमा यहाँ अलि अस्पष्टता छ। जस्तो मोही बाँडफाँड गर्दाखेरि कुनै पनि किसिमको कर नलाग्ने भनेर भूमि सम्बन्धी ऐनमा उल्लेख भएको छ होइन। अब तर यो लेखा परीक्षणको क्रममा चाहिँ यो असुल कर हुनुपर्छ भन्ने चाहिँ भनेर चाहिँ उल्लेख भएको छ होइन। त्यो कारणले गर्दाखेरि एकातिर बेरुजुको भोल्युम पनि उच्च हुने, अर्कोतिर हामी यसलाई फर्चेट गर्नै नसक्ने। यो पनि सार्वजनिक लेखा समितिको बैठकमा अलिकति अब यो छलफल हुनु जरुरी जस्तो लाग्छ। अब अर्को यो कतिपय ठाउँमा जस्तै अब देशैभरि सार्वजनिक जग्गामा अतिक्रमण गरेर बसेको अवस्था चाहिँ छ होइन। अब काठमाडौँमा पनि छ। एउटा यस्तो बेरुजु छ जस्तै त्यो 1 अरब 97 करोड एउटा बेरुजु मात्रै छ। यो काठमाडौँको चाबेलको मालको अन्तर्गत धोबी खोला कोरिडोरमा अतिक्रमण गरेर बसेका व्यक्तिहरूको त्यसको चाहिँ न्यूनतम मूल्याङ्कन चाहिँ हिसाब गरेर कति त्यसमा चाहिँ जमिन छ होइन, 36 रोपनी जमिनमा त्यहाँ बसोबास गरेको छ। त्यो चाहिँ अहिले त्यो लेखा परीक्षण गर्दाखेरिको एउटा यो रजिस्ट्रेसन प्रयोजनको लागि कायम गरेको मूल्य र अरू कारोबार भएको मूल्य समेतको आधारमा मानेर एउटा मूल्य कायम गरी असुल गर्नुपर्ने भनेर पनि उल्लेख भएको छ, 1 अरब 97 करोड। अब यो यदि हामीले चाहिँ असुल गर्ने हो भने ती व्यक्तिहरूले दिन पनि तयार होला, दिने हो भने फेरि हामीले लाल पूर्जा दिनु पर्ला, लाल पूर्जा त्यसमा दिने विषय नै भएन यो भनेपछि यो कसरी फर्सेट गर्ने 1 अरब 97 करोड? यसको उपाय चाहिँ सार्वजनिक लेखा समितिमा छलफल चाहिँ गरेर सार्वजनिक लेखा समितिबाट निकास निकाल्ने भन्दा बाहेक अरू देखिँदैन होइन। त्यस कारण हामीले जति अरू बेरुजु फर्सेट गर्ने प्रयास गरे पनि यो हाम्रो मन्त्रालयतर्फको चाहिँ प्रगति एकदम न्यून हुनको कारण यस्ता यस्ता खालका फर्सेट गर्न अत्यन्त जटिल खालका प्रकृतिका बिरुजहरू भएको कारणले गर्दाखेरि पनि समस्या चाहिँ भएको छ। यो पनि एकदम मिहिन ढङ्गले छलफल गर्न जरुरी छ जस्तो लाग्छ। अब काठमाडौँ पोखराको एयरपोर्टको मुआवजा वितरण गरियो, त्यस फास्ट्यागको पनि मुआवजा वितरण भइराखेको छ, कुनै कतिपय भइसक्यो। अब यो मुआवजा वितरण गर्दाखेरि पुँजीगत लाभ कर कट्टा नगरेको भनेर अब सम्बन्धित मालपोत कार्यालयको नाममा बेरुजु छ। अब यो मुआवजा वितरण गर्ने काम चाहिँ फेरि सम्बन्धित आयोजनाले गर्छ, अनि यता लगत कट्टा गर्नको लागि मालपोत कार्यालयमा लेखेर पठाइन्छ। अब बेरुजु फेरि मालपोत कार्यालयको नाममा असुल नभएको पुँजीगत लाभ कर भनेर अब त्यस्तो हजारौँ व्यक्तिहरूको वितरण भइसक्यो, यो कसरी असुल गर्नुपर्ने होला होइन? यसले गर्दाखेरि पनि हामीलाई चाहिँ यो बेरुजु फर्सेट गर्न अत्यन्त यसमा कठिन चाहिँ भइराखेको छ। अब यो विगतमा लामो समयदेखि अलिकति यो सम्परीक्षण काम पनि भएन होइन। अब अहिले त त्यो फुकुवा भइसक्यो। अब त्यो कारणले गर्दा पनि अलि यो बेरुजुको भोल्युम चाहिँ अलिक उच्च भएको अब देखिएको जस्तो लाग्छ। अब यो विभिन्न निकायहरूसँग समन्वय हुनुपर्ने जस्तो पनि देखिन्छ। जस्तै हाम्रो कतिपय बेरुजुहरू यो आन्तरराष्ट्र विभागसँग सम्बन्धित छ, त्यतातिर उल्लेख हुनुपर्ने हो कि अब यो मालपोत कार्यालयमा उल्लेख भएको कारणले गर्दाखेरि, किनभने आयकर असुल गर्ने काम त आन्तरराष्ट्र विभागको हो, अब हाम्रो मालपोत कार्यालयमा त्यो उल्लेख गरिन्छ। यसले गर्दाखेरि पनि अब अर्थ मन्त्रालय यो आन्तरराष्ट्र विभाग जस्ता निकायहरूसँग पनि छलफल हुनुपर्छ जस्तो लाग्छ। अब हामीले यो बेरुजु फर्सेट गर्नको लागि नियमित जस्तो मिटिङ पनि गर्छौँ। हाम्रो विभाग अन्तर्गतका निकायहरू उच्च यो भोल्युम भए बेरुजु भएका निकायहरूसँग पनि छलफल चाहिँ गरि नै राखेका छौँ र सचिवबाट नियमित हुनुपर्ने, लेखा उत्तरदायी अधिकृतबाट नियमित हुनुपर्ने बेरुजुहरूको हकमा पनि त्यो नियमित गर्ने कामहरू भइराखेकै छ। मलेपसँग पनि आवश्यकता अनुसार समन्वय हामीले गरेकै छौँ। यो सचिव बैठकमा पनि यस्ता विषयहरू उठ्छ, मुख्य सचिवहरूबाट पनि यसमा निर्देशन आएकै हुन्छ र हामीले वार्षिक रूपमा यो कार्ययोजनै बनाएर बेरुजु फर्सेट गर्ने प्रयास चाहिँ गरेका छौँ। तैपनि उपलब्धि चाहिँ एकदम प्रगति चाहिँ न्यून छ र मलेपले प्रारम्भिक प्रतिवेदन दिइसकेपछि त्यो प्रारम्भिक प्रतिवेदनबाट बेरुजु अब अन्तिम प्रतिवेदन नपर्नको लागि सुरुमै प्रतिक्रिया पठाएर त्यहाँबाट पनि हामीले चाहिँ फर्सेट गरेर बेरुजु भोल्युम घटाउने प्रयास चाहिँ गरिएकै हो। अब यो सम्परीक्षणको लागि मलेपमा पनि अनुरोध गरेर पठाइएको छ, त्यहाँबाट पनि फर्सेट चाहिँ भएर आइसकेपछि प्रगति अलिकति बढ्न सक्छ, तर फर्सेट गर्नै चाहिँ यो कठिन भएका बेरुजुहरूको अङ्कको कारणले गर्दाखेरि अपेक्षित रूपमा प्रगति हासिल चाहिँ हुन सकेको छैन। यद्यपि यसलाई बेरुजु फर्सेट गर्नको लागि यसलाई महत्त्वका साथ हामी लागिरहेको बेहोरा यहाँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।